वैदेशिक रोजगारीको कारुणिक तस्बिर, रोमोनियामा दुई नेपालीको दर्दनाक मृत्यु र राज्यको कूटनीतिक असफलता। रोजगारी र सुन्दर भविष्यको खोजीमा युरोपेली मुलुक रोमानिया पुगेका सिन्धुपाल्चोकको 36 वर्षीय शान्तकुमार श्रेष्ठ र चितवनका 25 वर्षीय निश्चल तामाङको रेलको ठक्करबाट घटनास्थलमै दर्दनाक मृत्यु भएको खबरले हरेक नेपालीको मन रोएको छ। अविवाहित निश्चल विदामा घर फर्किएर विवाह गर्ने सपना बुनिरहेका थिए भने शान्तकुमारको पछाडि श्रीमती, 10 वर्षकी छोरी र 2 वर्षको दुधे बालकको सुन्दर संसार उजाडिदिएको छ। मध्यरातमा सामान किन्न जाँदा अँध्यारोमा रेलको लिक काट्ने क्रममा घटेको यो अकल्पनीय घटनाले वैदेशिक रोजगारमा रहेका नेपाली कामदारहरूको जोखिमपूर्ण जीवन र उनीहरूले भोग्नु परेको असुरक्षाको कारुणिक तस्बिरलाई पुनः सतहमा ल्याइदिएको छ। यो दुःखद घटना केवल एउटा भवितव्य दुर्घटना मात्र होइन, बरु वैदेशिक रोजगारीमा गएका आफ्ना नागरिकप्रति नेपाल सरकार र कूटनीतिक निकायहरूले देखाउँदै आएको चरम व्यवस्था र असफलताको उपज पनि हो। 50,000 भन्दा बढी नेपाली कामदारहरू रहेको रोमानिया जस्तो मुलुकमा आजसम्म नेपाल सरकारको एउटा आधिकारिक दूतावास वा कूटनीतिक नियोगसम्म नहुनु राज्यको घोर लाचारी हो। करिब 2000 किलोमिटर टाढा जर्मनीको बर्लिनमा रहेको दूतावासले हेर्नुपर्ने बाध्यताका कारण आपतकालीन अवस्थामा उद्धार, सहजीकरण र शव व्यवस्थापनका लागि समेत मृतकका आफन्तहरूले भौतारिनुपर्ने अवस्था आउनु नेपालको परराष्ट्र नीति र राज्य संयन्त्रको लागि लज्जास्पद विषय हो। देशभित्र रोजगारीको अवसर सिर्जना गर्न नसक्दा लाखौँ युवाहरू बाध्य भएर जोखिमपूर्ण श्रमको लागि विदेश जानु परेको छ। तर तिनै युवाहरूले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्र र नेताहरूको कुर्सी धानिरहेको छ। नागरिकको रगत र पसिनामा पालेको राज्यले विदेशमा रहेका आफ्ना श्रमदाताहरूको न्यूनतम सुरक्षा, कूटनीतिक संरक्षण र आपतकालीन सहायताको ग्यारेन्टी गर्न नसक्नु राज्यको पूर्ण असफलता हो। ठूलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको मुलुकमा कूटनीतिक उपस्थिति जनाउनुको साटो राजनीतिक भर्ती केन्द्र खोलिएका दूतावासहरूमा बजेट फुकुवा गर्ने तर श्रमिकहरू रहेका स्थानमा दूतावास नखोल्ने राज्यको नीतिगत दरिद्रताको सजाय आज सोझा नागरिकहरूले भोगिरहेका छन्। रोमानियामा अकालमा ज्यान गुमाएका शान्तकुमार र निश्चलको शव अविलम्ब र बिना झन्झट नेपाल ल्याउने व्यवस्था मिलाउन सरकार र परराष्ट्र मन्त्रालयले तत्काल बर्लिन स्थित दूतावास मार्फत कूटनीतिक पहल कदम चाल्नुपर्छ र राहतका लागि कम्पनी तथा स्थानीय प्रशासनसँग ठोस पहल गरिनुपर्छ। अब पनि रोमानिया जस्तो ठुलो सङ्ख्यामा नेपाली कामदार रहेको देशहरूमा अविलम्ब कूटनीतिक नियोग वा महावाणिज्य दूतावास स्थापना नगर्ने हो भने यस्ता घटनामा राज्य केवल मूकदर्शक बनिरहनेछ र नागरिकको रगतको मूल्य सरकारी उदासीनताको खाडलमा पुरिरहनेछ।